नमस्ते सबैजनालाई, आरामै हुनुहुन्छ सबैजना? म आज पनि फेरि नयाँ भिडियो लिएर आएको छु। मैले सोयाबिन रेडी गरिसकेको छु भिजाएर पानी फालेर है। यता मैले प्याज सिमला मिर्च काटेर राखिसकेको छु, लसुन र अदुवा मसिनो काटेर राखेको छु। हजुरलाई अब यसमा के के एड गर्छु त म देखाउँछु है बिस्तारै। स्वाद अनुसार नुन, यसमा नुन राख्नु स्वाद अनुसार, अनि बेसार, अनि यसलाई क्रिस्पी गराउनु पर्छ नि त, त्यही भएर थोरै मैले चामलको पिठो पनि राखेको छु है। मैले यसमा बेसार, स्वाद अनुसार नुन अनि चामलको पिठो अनि थोरै धुलो खुर्सानी राखेको छु। म यसलाई अब राम्रोसँग मिक्स गर्छु। हस्, देख्न सक्नुहुन्छ मैले यसलाई राम्रोसँग मिक्स गरिसकेको छु। त्यही अनुसार तेल राख्न सक्नुहुन्छ हजुरहरूले, त्यसलाई राम्रोसँग फ्राई गर्नुपर्छ। सोयाबिन फ्राई गर्छु। हस्, तेल राम्रोसँग तातिसकेको छ, देख्न सक्नुहुन्छ सोयाबिनको कलर चेन्ज भइसकेको छ। देख्न सक्नुहुन्छ सोयाबिन फ्राई गरेर यतिको भएको छ। अब आवश्यक अनुसार तेल राख्छु। मैले लसुन अदुवा राखिसकेँ, धनियाँ पनि राख्दै मैले, अनि मैले काटेर राखेको सिमला मिर्च र प्याज पनि राखेँ। हस्, म अब यसलाई राम्रोसँग मिक्स गर्छु। अब यसलाई हजुरले 3 या 4 मिनट जति मिडियम आगोमा एकछिन पकाउनु हुन्छ। यतिको भइसकेको छ। म अब यसमा बेसार राख्छु पनि राख्छु, तर नुन राख्दा ख्याल गर्नुहोला, पहिला पनि हामीले सोयाबिनमा राखिसकेको छ है। म त्यही भएर थोरै राख्छु। मैले यसमा मरिच राखेँ, मसला राखेँ, अनि थोरै सोया सस पनि राखेँ है। टोमेटो केचप पनि राख्छु है। हजुरलाई एकैछिनमा देखाउँछु ल। ल है साथीहरू, मेरो सोयाबिन चिल्ली रेडी भइसकेको छ। मैले बिचमा भिडियो देखाउन पाएन, त्यसको लागि सरी। मेरो रेसिपीले एकचोटि हजुरहरू पनि जसरी भए पनि बनाएर खानु ल, एकदम मिठो हुन्छ। अनि मलाई कमेन्ट गर्नुहोला कस्तो लाग्यो भनेर। हस् त हुन्छ, मलाई सधैँभरि यसै गर्ने माया साथ सपोर्ट दिनुहोला अनि लास्टमा सब्सक्राइब गर्न नबिर्सनुहोला। सबैको दिन शुभ रहोस्।